हाम्रो डिरेक्टर साहबले चाहिँ उहाँले अलि धेरै नै अगाडि गाउँमा बसेर चाहिँ दुईजना बुढाहरू चिया खाँदै कुरा गरिरहेको सुनेर चाहिँ ल्याउनु भएको आइडिया हो खासमा। उहाँहरू चाहिँ चित्र कोर्ने मान्छे हुनुहुँदो रहेछ गुल्मीमा। अनि उहाँ आफ्नो पुरानो घर घुम्न जानुहुँदाखेरि चाहिँ उहाँले त्यो चिया पसलमा सुन्नु भएको गफलाई चाहिँ अलिकति बढाएर मुभी बनाएको खासमा। एक्ज्याक्टली उहाँहरूले चाहिँ के कुरा गरिरहनु भएको थियो अरे भने, लाइक हामीले पनि राम्रै चित्र बनाउँछौँ तर काठमाडौँतिर मात्रै अलिक बढी हुन्छ, हामीलाई चाहिँ केही नै हुँदैन भन्ने उहाँहरू आफ्नो दुखेसो, दुईजना बुढाहरूले दुखेसो पोखिरहेको सुनेर चाहिँ सुरज दालाई आएको आइडिया हो। अनि मुभी चाहिँ एउटा पेन्टरको लाइफ, उसको जीवन, उसको दैनिकी कसरी चलिरहेको छ त्यसको बारेमा छ। यो अलिकति फरक प्याटर्नको बनाएको छौँ, तपाईँहरूलाई कस्तो लाग्छ? किनभने आगामी दिनहरूमा हामीले कस्तो खालको काम गर्ने भनेर चाहिँ हामी यो मुभीले चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ होइन। सो त्यही भएर चाहिँ फरक स्वाद लिन मन छ भने चाहिँ एकपल्ट गाँठो हलसम्म पुगेर चाहिँ हेरिदिनु होला भन्छु। मेरो रियल लाइफमा मलाई स्केचधरि कोर्न आउँदैन होइन, मैले एक महिना सिकेँ, तर मैले पेन्टिङ भन्नाले त्यो एकदम त्यो फाइन पेन्टिङ भन्दा पनि मैले चाहिँ अलिकति अब्स्ट्र्याक्ट काइन्ड अफ पेन्टिङ सिकेको हो त्यो मुभीको लागि नै भनेर। अनि एकजना दाई हुनुहुन्थ्यो, उहाँले मलाई एकदम धेरै हेल्प गर्नुभयो। सो मैले कलरको बारेमा पनि उहाँहरूबाटै सिकेँ। अनि अलिकति रोगी भएको कारणले गर्दाखेरि चाहिँ अलिक धेरै गाह्रो भयो त्यो रिसर्च गर्ने क्रममा, मान्छेहरू भेट्नुपर्ने होइन, त्यो बाइपोलर डिसअर्डरको बारेमा पढ्दा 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 म आफै नै एक हिसाबले एकोहोरो भइसकेको थिएँ होइन। गाह्रो त अफकोर्स गाह्रो, हरेक कामहरू नै गाह्रो भइ नै हाल्छ होइन, तर एउटा एक्टरले चाहिँ साँच्चै नै काम गर्न, आफ्नो काम देखाउन रुचाउँछ भने चाहिँ सबै एक्टरले चाहिँ गाह्रो काम नै रोज्नुहुन्छ जस्तो लाग्छ। त्यो मध्येको म पनि एकजना एक्टर हो। सो रमाइलो एक्सपिरियन्स भयो थियो बिचमा पनि। सो यस, प्लिज तपाईँहरू आफ्नो घर छेउको या आफूलाई पाएक पर्ने हल नजिक गएर गाँठो मुभी हेरेर एकपल्ट हामीलाई रेस्पोन्स चाहिँ दिनु होला भन्ने आशामा छौँ। म यो कुरामा एकदम धेरै आशावादी छु। अनि मलाई हस्टेल रिटर्न्समा सबैजनाले एकदम त्यो चिप्कु बाहुन टाइपको देखिरहनु भएको होइन, एकदम सोझो क्यारेक्टर। अनि योपालि चाहिँ म गाँठोमा अलि धेरै रिस उठ्छ होला तपाईँहरूलाई मेरो क्यारेक्टर हेरेर होइन। अनि अलि ड्रेडलक हुन्छ नि, अलि फोहोरी, अलि एरोगेन्ट क्यारेक्टर भएर आएको छु यो मुभीमा। त्यही नै हो, म त्यही नै भन्न चाहेँ। Thank you so much. हामी यो मुभीले चाहिँ डिपेन्ड गर्छ जस्तो लाग्छ होइन। सो त्यही भएर चाहिँ फरक स्वाद लिन मन छ भने चाहिँ एकपल्ट गाँठो हलसम्म पुगेर चाहिँ हेरिदिनु होला भन्छु। मेरो रियल लाइफमा मलाई स्केचधरि कोर्न आउँदैन होइन, मैले एक महिना सिकेँ, तर मैले पेन्टिङ भन्नाले त्यो एकदम त्यो फाइन पेन्टिङ भन्दा पनि मैले चाहिँ अलिकति अब्स्ट्र्याक्ट काइन्ड अफ पेन्टिङ सिकेको हो त्यो मुभीको लागि नै भनेर। अनि एकजना दाई हुनुहुन्थ्यो, उहाँले मलाई एकदम धेरै हेल्प गर्नुभयो। सबै एक्टरले चाहिँ गाह्रो काम नै रोज्नुहुन्छ जस्तो लाग्छ। त्यो मध्येको म पनि एकजना एक्टर हो। सो रमाइलो एक्सपिरियन्स भयो थियो बिचमा पनि। सो यस, प्लिज तपाईँहरू आफ्नो घर छेउको या आफूलाई पाएक पर्ने हल नजिक गएर गाँठो मुभी हेरेर एकपल्ट हामीलाई रेस्पोन्स चाहिँ दिनु होला भन्ने आशामा छौँ। म यो कुरामा एकदम धेरै आशावादी छु। अनि मलाई हस्टेल रिटर्न्समा सबैजनाले एकदम त्यो चिप्कु बाहुन टाइपको देखिरहनु भएको होइन, एकदम सोझो क्या। सो मैले कलरको बारेमा पनि उहाँहरूबाटै सिकेँ। अनि अलिकति रोगी भएको कारणले गर्दाखेरि चाहिँ अलिक धेरै गाह्रो भयो त्यो रिसर्च गर्ने क्रममा, मान्छेहरू भेट्नुपर्ने होइन, त्यो बाइपोलर डिसअर्डरको बारेमा पढ्दा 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 म आफै नै एक हिसाबले एकोहोरो भइसकेको थिएँ होइन। गाह्रो त अफकोर्स गाह्रो, हरेक कामहरू नै गाह्रो भइ नै हाल्छ होइन, तर एउटा एक्टरले चाहिँ साँच्चै नै काम गर्न, आफ्नो काम देखाउन रुचाउँछ भने चाहिँ सब हामीले पनि राम्रै चित्र बनाउँछौँ तर काठमाडौँतिर मात्रै अलिक बढी हुन्छ, हामीलाई चाहिँ केही नै हुँदैन भन्ने उहाँहरू आफ्नो दुखेसो, दुईजना बुढाहरूले दुखेसो पोखिरहेको सुनेर चाहिँ सुरज दालाई आएको आइडिया हो। अनि मुभी चाहिँ एउटा पेन्टरको लाइफ, उसको जीवन, उसको दैनिकी कसरी चलिरहेको छ त्यसको बारेमा छ। यो अलिकति फरक प्याटर्नको बनाएको छौँ, तपाईँहरूलाई कस्तो लाग्छ? किनभने आगामी दिनहरूमा हामीले कस्तो खालको काम गर्ने भनेर चाहिँ हाम्रो डिरेक्टर साहबले चाहिँ उहाँले अलि धेरै नै अगाडि गाउँमा बसेर चाहिँ दुईजना बुढाहरू चिया खाँदै कुरा गरिरहेको सुनेर चाहिँ ल्याउनु भएको आइडिया हो खासमा। उहाँहरू चाहिँ चित्र कोर्ने मान्छे हुनुहुँदो रहेछ गुल्मीमा। अनि उहाँ आफ्नो पुरानो घर घुम्न जानुहुँदाखेरि चाहिँ उहाँले त्यो चिया पसलमा सुन्नु भएको गफलाई चाहिँ अलिकति बढाएर मुभी बनाएको खासमा। एक्ज्याक्टली उहाँहरूले चाहिँ के कुरा गरिरहनु भएको थियो अरे भने, लाइक।